जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष छुट्टै प्रसङ्ग लिएर आएको छु, यानि कि ज्योतिष सम्बन्धी नै हो, तर चाहिँ यो चिज चाहिँ हजुर सबैले आफै स्वयं हेर्न सक्नुहुनेछ, जसको हस्तरेखाको बारेमा म आज हजुरहरूलाई बताउनेछु कि सामान्य ज्ञान स्वयं हजुरले नै आफ्नो हात हेरेर मेरो जीवनमा के कस्तो रहला भनेर स्वयं आफैले जान्न सक्नुहुनेछ। आज म त्यस कुराको बारेमा बताउनेछु। हजुर यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ भने चाहिँ हजुरहरूले त्यो कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। र यदि हजुरहरूले चिना हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। आज म हजुरहरूलाई बताइसकेँ हस्तरेखामा कस्तो योग हुँदाखेरि चाहिँ महाधनवान योगको बारेमा बताउँदैछु, यानि कि धनवानको योगको बारेमा। धनवान भन्नाले कस्तो धनवान योग, अब धनी त हुने होइन। धनको अर्थ कस्तो हुन्छ भने हजुरसँग नित्य धनको आगमन भइरहेको छ, यानि कि जम्मा गर्नुलाई धन भनिँदैन। यदि हजुरसँग नित्य रूपमा चाहिँ धनको आगमन भइरहेको छ भने चाहिँ हजुर विशेष धनवान योगमा पर्नुहुन्छ। आज म कति व्यक्तिहरूको बारेमा बताउनेछु जसको हातमा सधैँभरि लक्ष्मीको चाहिँ वास भइरहनेछ वा या चाहिँ कुनै पनि कार्यहरू गर्दाखेरि विशेष सफलता प्रदान गर्दै हुनुहुन्छ, हैन। आज म यसको बारेमा बताउनेछु। सर्वप्रथम हामीले हस्तरेखा यानि मैले मेरो हातबाट हजुरहरूलाई सिकाउँछु। यहाँ हेर्नुहोस्, हातमा हेर्दाखेरि हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भने चाहिँ यो बिचको रेखा हुन्छ, बिचको रेखा र यो रेखा, यिनी रेखाबाट ए जस्तो बन्छ भने हातमा जोडिएर ए जस्तो बन्छ भने हजुरले बुझ्नुहोस् कि हजुर विशेष लक्कीमा पर्दै हुनुहुन्छ। यदि हजुरको हातमा पनि ए बनेको छ भने चाहिँ हजुरले आफ्नो हात हेरेर स्वयं मेरो हातमा चाहिँ सधैँभरि लक्ष्मीको आगमन भइरहनेछ भनेर बुझ्न सक्नुहुनेछ। यानि कि यसको अर्थ के हुन्छ भने जीवन रेखा, मस्तिष्क रेखा र बुध रेखा हजुरले जीवनमा चाहिँ विशेष व्यापार बिजनेस गरेर धन प्राप्त गर्दै हुनुहुन्छ भन्ने हुन्छ। र यस्ता व्यक्तिहरूले विशेष व्यापार बिजनेसमा धेरै धन कमाउने खालका हुन्छन् भने सरकारी जागिरहरू यदि केही गर्नुहुन्छ, हजुरले गरिरहनु भएको छ भने चाहिँ अलिकति कन्जुस स्वभावका विशेष देखाइदिन्छ। यो ए हुँदाखेरि नोकरीमा हुने व्यक्तिहरूलाई कन्जुस स्वभाव बनाइदिन्छ र स्वभावमा चाहिँ विशेष व्यापार गर्नेलाई पनि नोकरीमा गर्ने बनाइदिनेछ। तर यो योग हुनु भनेको चाहिँ बिजनेस गर्ने खालको योग हो, किनकि बिजनेसमा सधैँभरि आइरहने धनको खेलाइरहनु पाइन्छ, होइन। कुण्डलीले अथवा चाहिँ हस्तरेखाले नै के भन्छ भने यस्तो व्यक्तिहरूसँग चाहिँ धनको आय स्रोत चाहिँ भइरहने खालको चाहिँ योग हुन्छ। र हजुरले जीवनमा यस्ता योग ए भएका व्यक्तिहरूसँग कुनै पनि यदि हजुरको हातमा छ भने यस्तो व्यक्तिले कसैलाई गरिदिए अथवा आफ्नो काम भन्दा पनि अरूको काम कसैको गरियो भने चाहिँ एकदम छिटो छरितो हुन्छ, एकदम छिटो रूपमा चाहिँ हजुरले अरूको काम चाहिँ सक्सेस बनाइदिन सक्नुहुनेछ, होइन। ए भएका व्यक्तिहरूले या चाहिँ कसै जस्तो यस्तो व्यक्तिहरूमा बढी हेल्पफुलको स्वभाव रहनेछ, कसैलाई दया देखाउने, होइन, यानि कसैलाई पीडा भयो भने चाहिँ त्यो व्यक्तिलाई मेरो नै पीडा हो भन्ने चाहिँ यो भाव चाहिँ प्रकट गराइदिनेछ। यो स्वभाव भएका व्यक्तिमा धन कमाउनेमा विशेष ध्यान आकर्षण बढी हुनेछ यस्तो ए भएका व्यक्तिहरूमा, र धनको विशेष पछि लाग्ने खालका व्यक्तिहरू हुन्छन् भने ए भएका व्यक्तिहरू यदि हजुरहरू पनि हुनुहुन्छ भने हजुरको देशकाल परिस्थिति हेरेर यदि बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरू हुन त एउटा कुण्डलीमा के कस्तो योग बनिरहेको छ त्यो पनि हुन्छ, र हस्तरेखाबाट पनि हजुरले बिजनेस व्यापारमा चाहिँ हात हाल्न सक्नुहुनेछ। बिजनेस व्यापारमा हजुरको लागि शुभ योग चाहिँ बनिदिन सक्छ। हजुरले स्वयं आफै नै जस्तो के हुन्छ भने एउटा सूक्ष्म रूपको ए हुन्छ, एउटा चाहिँ विशेष रूपले राम्रोसँग देखिरहेको हुन्छ। हजुर के बुझ्नु पर्यो भने स्पष्ट रूपमा यदि हजुरको हातमा ए छ भने हजुरले स्वयंमा लक्की ठान्न सक्नुहुनेछ। तर यदि चाहिँ कुनै रेखालाई आएर काटिदिइरहेको छ भने जस्तै बुध रेखाले ए बनिरहेको हुन्छ, बुध रेखाले होइन, त्यो हिसाबको हजुरको चाहिँ बनिदिरहेको छ भने हजुर पनि स्वयं लक्कीमै पर्नुहुन्छ। मात्र हजुरले के गर्नु पर्यो, आफ्नो जुन लक्ष्य छ त्यो लक्ष्यलाई दृढ गरेर अगाडि बढ्नु पर्यो। यानि कि यस्तो व्यक्ति एकदम इमोसनल बढी भएको हुनाले चाहिँ जस्तो हर कुरामा जस्तै आफ्नो लक्ष्यहरू पनि चेन्ज गर्न खोज्ने, हैन, यानि कि यो भएन त्यो भएन, लक्ष्यहरूलाई चाहिँ चेन्ज गर्ने, लक्ष्यलाई चेन्ज गर्न पाए हुन्थ्यो, यानि कि अरूले जे भन्यो इमोसनल बढी हुने व्यक्तिहरूमा के हुन्छ भने हजुरको अरूले यो भयो यो यसमा राम्रो हुन्छ भने त्यही नै राम्रो देखिने, अर्काले त्यो राम्रो हुन्छ भन्ने हो भने फेरि त्यही नै राम्रो देखिने। भन्न खोजेको चाहिँ यस्तो स्वभाव हुन्छ कि आफ्नो निर्णय आफै गर्न नसक्ने, एउटा यो कमजोरीपन चाहिँ एकदम बढी हुन्छ जस्तो व्यक्तिमा। तर त्यति हो कि यो कमजोरीपनलाई चाहिँ हजुरले चाहिँ बचाउन सक्नुभयो, अगाडि लिएर जान सक्नुभयो भने हजुर चाहिँ एकदम विशेष लक्कीमा, जस्तै कुण्डलीबाट हेर्दाखेरि भाग्य बलवान भनिन्छ कि एउटा चाहिँ भाग्य बलवान भएको चाहिँ मानिन्छ। बुद्धदेवले हजुरको चाहिँ विचारको मालिकसँग अथवा चाहिँ मस्तिष्कसँग टच हुँदाखेरि हजुरकोसँग कुराहरू खेल्छन्, यानि कि कुराहरू कस्तो रूपले खेल्छन् भने एउटा प्लानिङ, दीर्घकालीन प्लानिङहरू चाहिँ हजुरको जीवनमा चाहिँ आइरहन्छ होइन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, दीर्घकालीन हजुरको सोच नै एउटा चाहिँ दीर्घकालीनसम्म चाहिँ रहनेछ। तर यो कि चञ्चल स्वभावले गर्दा कतिपय कुरामा लस पनि यस्तो व्यक्तिहरूले चाहिँ बेहोर्न देखिन्छ। त्यसमा अझ ए बनेर बिचमा गएर फेरि कट भइदियो भने चाहिँ यस्तो व्यक्तिहरूले एक जीवनमा चाहिँ एकलट चाहिँ राम्रो गरेर फेरि डाउन भएको अवस्था पनि देखिन्छ। त्यसैले गर्दाखेरि हजुरले स्वयं आफ्नो हात हेर्नुहोस् के कस्तो योग बनिरहेको छ, आफ्नो बारेमा आफै जान्न सक्नुहुनेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री।